श्रीमते रामानुजाय नमः। सुहृदं सर्वभूतानां सर्वलक्षणसंयुतम् अशेषदुःखशान्त्यर्थं लक्ष्मीनारायणं भजे।
जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, स्तोत्र रत्नको श्लोकहरूको अनुसन्धान भावार्थ बुझ्दै आएको आज 20औं दिन भइसक्यो, भाग 20 पनि भइसक्यो। सुरु सुरुमा कस्तो हो यो, के चाहिँ रहेछ यो आलु र बन्दा भन्ने लागेको हुँदो, नामै त आलवन्दार छ। हामी केटाकेटीमा बेलुकामा प्रत्येक दिन भगवानको मन्दिरमा हामीले यो भगवानलाई पाठ गरेर सुनाउँछौँ। प्रत्येक दिन बेलुका भगवानको सान्निध्यमा बसेर हामीहरू यतिराज विंशति, अष्टाक्षरी अनि वेङ्कटेश स्तोत्र, यही स्तोत्र रत्न आलवन्दार नित्य हामीले भगवानलाई सुनाउने गर्छौँ। अनि हामी केटीकेटीमा आलवन्दार नभनेर ल आलुबन्दा पकाउने बेला भयो भन्थ्यौँ। अब केटीकेटीमा पाठ गर्न झ्याउ लाग्ने होइन। आलवन्दार अर्थात् हाम्रो रक्षा गर्नेवाला श्री यामुनाचार्य मुनिद्वारा विरचित गरिएको स्तोत्र रत्नको अनुसन्धान गर्दै आएको पनि आज 20औं दिन भइसक्यो। भाग 20 मा अत्यन्त रसिलो भाव लिएर उपस्थित भएको छु। हिज अस्ति झनस्ति भगवानका अवयवहरूको चर्चा गर्दा दुई चारवटा श्लोक अलि धेरै नै वर्णन गरेको थिएँ। झ्याउ त सायद मान्नु भएको छैन होला, किन भन्दा रस पसिसकेपछि भगवानको कथा भगवानसँग जोडिएको छ भने जे पनि मिठो लाग्न थाल्छ। मात्र स्तोत्र मात्रै सुन्दा पनि बुझेको केही छैन, त्यसको अर्थ हो केही थाहा छैन, तर पनि स्वादयन्निह सर्वेषां त्रय्यन्तार्थं सुदुर्ग्रहं स्तोत्रयामास योगीन्द्र तं वन्दे यामुना वयम्। बुझ्दै नबुझे पनि त्यो श्लोकहरूले मन खिचिहाल्छ। नेपालीका छोराछोरी विदेशमा विदेशी भए नेपाली भाषा बुझ्दैनन्, तर त्यो रगत नेपाली भएर हो कि के भएर हो कुन्नी, नेपाली गीतहरू बज्यो भने त्यसै मक्ख हुन्छन्, बुझेको केही जात छैन, तर म्युजिक त्यो धुन मन परिरहेको हुन्छ। आत्मालाई त यी सबै कुरा मन परेको छ नि, आत्मा त सबै संस्कृत जानेको छ। आत्माको भाषा के हो भन्यो भने देव भाषा हो। आत्मा त एउटा देव स्वरूप हो। देव भाषामा भएको यी संस्कृतका श्लोकहरूलाई यथाशक्य उल्था गरेर हजुरहरूलाई मैले भाव बुझाउँदै आइरहेको छु। आजको प्रसङ्ग मिठो छ। आजको भाव हाम्रा मनमा भएका जो प्रश्न छन् नि, हाम्रा मनमा रहेका जो जिज्ञासा छन् नि, ती जिज्ञासाका उत्तर छन्। हाम्रो मनमा एउटा प्रश्न रहन्छ, जिज्ञासा के रहन्छ त भन्दा भगवानसँग माग्ने के हो? प्रश्न उठ्छ, भक्तले भगवानको सेवा पूजा किन गरेको हो? संसारमा संसारको प्राणी बिना फाइदा बिना लाभ केही पनि गर्दैन हो। त्यसरी नै ईश्वरको सेवा पनि गरेको छ। हरेक घरमा हरेक आमाहरूले बाबाहरूले बिहान उठेर यथाशक्य भगवानको सेवा गर्नुभएको छ। किन गरेको प्रश्न? भगवानको सेवा किन गरेको, के फाइदा हुन्छ, के लाभ हुन्छ? भगवानको लागि पूजा गरेर जो समय फालिरहेका छौँ त्यो समयमा त केही काम गर्यो भने लाभ होला नि, आम्दानी होला नि। भगवानको सेवा किन गरेको? तपाईँलाई मैले यहीँबाट प्रश्न गरेँ, किन भगवानको सेवा गरेको? बिहान बिहानै भगवानलाई धुनुमुनु गरेर धूप दीप पानी जल किन चढाएको? चढाउन पर्छ भनेर चढाएको हो कि हाम्रो कर्तव्य भनेर चढाएको हो कि मनको शान्तिको लागि भए पनि चढाएको हो कि करै करले चढाएको हो कि किन हो? हामी भगवानका सेवक हौँ, हामीले भगवानको सेवा गर्नुपर्छ कर्तव्य भनेर हो कि? आफआफ्नो उत्तर आफआफैले मनमा नै दिँदै बस्नु भएको होला। कसैले मनको शान्तिको लागि भगवानको सेवा गरेको हो, के भयो? कसैले मनको शान्तिको लागि भगवानको सेवा गरेको हो, कसैले कर्तव्य हो भनेर गरेको, जे जे हो भगवानको सेवा किन गरेको, के फल पाइन्छ भनेर कसैले प्रश्न गर्यो भने भगवानको सेवा गरेर फल पाइने होइन, भगवानको सेवा गरेर फल पाइने चाहिँ होइन। सारा जन्म जन्मको पुण्य उदय भयो भने, आफ्ना पितृहरूले गरेको दुःख फलेर आयो भने हामीहरूलाई चाहिँ पूजा गर्ने, भगवानको सेवा गर्ने अवसर जुड्छ। भगवानको सेवा चाहिँ काम होइन, भगवानको सेवा चाहिँ कर्म होइन, भगवानको सेवा चाहिँ फल हो। भगवानको सेवा गरेर फल पाइने होइन। योभन्दा अगाडिका जन्ममा अनेक जन्ममा गरेका पुण्यहरूको फल चाहिँ भगवान सेवा हो। जसले पाए त्यसले भगवानको सेवा गर्न पाउँछ, जो पायो त्यही यो देवदेश नेपालमा जन्मिन पाउँछ, जो पायो त्यसैले गण्डकीको किनारमा घर बनाएर बस्न पाउँछ। भगवानले अनेक जन्मको पुण्यको कृपाले गर्दा कथा सुन्ने बनाइदिनु भयो, भगवानको सेवा गर्न मन लाग्ने बनाइदिनु भयो। भगवानको सेवा गर्न पाउनु नै फल हो, भगवानको सेवा गर्नु र भगवानको सेवा गरेर आनन्द लिनु नै फल हो। त्यस कारणले गर्दा पूजा के का लागि गरेको, सेवा के का लागि गरेको भन्ने प्रश्नै उठ्दैन। सबै थोक गरेको भएर पूजा गर्ने सौभाग्य पाएको हो। पूजा त सौभाग्य हो, भगवानको सेवा त सौभाग्य हो। ए आमै दिनभरि कथा सुनेर के हुन्छ भनेर कसैले प्रश्न गर्यो, बिहानै उठ्यो मोबाइलमा कथा लगाइहाल्यो, यो गुरुको कथा मात्रै सुन्ने, खालि यही कथा मात्रै सुनेको छ, के फाइदा हुन्छ यो कथा सुनेर भनेर छोराछोरीले भने भने कथा सुनेर फाइदा हुने होइन मेरो बाबु, मेरा पितृले गरेको पुण्यले, मेरो पूर्वजन्मको पुण्यले गर्दा यो चाहिँ फाइदा मेरो हातमा परेको, फाइदा त लिन पर्यो नि, पूर्वजन्मको पुण्यले गर्दा पाएको फाइदालाई त लिन पर्यो नि, खुसी भएर लिनुपर्छ फाइदा भन्ने कुरा त। त्यस कारणले गर्दाखेरि चाहिँ आजको श्लोकमा श्री यामुनाचार्य स्वामीजी महाराज, यामुनाचार्य मुनि भगवानको सेवा गर्न पाउनु भनेको त अनन्त पुण्यको फलले गर्दा हो। अझ मुख्य भन्ने हो भने त आफ्ना पितृहरूले गरेको पुण्य, आफ्ना पितृहरूले गरेको पुण्यको फल तपाईँ हामीमा पूजा गर्ने, कथा सुन्ने, भगवानको सेवा गर्ने, सन्त महात्माहरूको दर्शन गर्ने भाव जागेर आउँछ अरे। हाम्रो वंशमा कमसेकम यसले यसो कथा सुनिदियो भने पनि, यसले पुण्य गरिदियो भने पनि हाम्रो उद्धार हुन्थ्यो भनेर उनीहरूले प्रार्थना गरिरहेका हुन्छन्। तो हिजोका प्रसङ्गसम्म श्री यामुनाचार्य स्वामीजी महाराजले भगवानको दिव्य नित्य कैङ्कर्य माग्नु भएको थियो, नित्य सेवा माग्नु भएको थियो। त्यही सेवा आजको श्लोकमा नित्य रूपमा मलाई पनि वैकुण्ठमा बसेर हजुरको सेवा गर्ने अवसर दिनुस् न प्रभु, मलाई पनि हजुरको सेवा गर्ने मौका दिनुस् न प्रभु। सेवा गर्नुको ठुलो भाव प्रकट गर्दै हुनुहुन्छ। हत्तपत्त जो पाए त्यसले सेवा गर्न पाउँदैन। आज मलाई मान्छेले यो उमेरमा मलाई भन्छन् कि मलाई भेटेकाहरूले यो उमेरमा कलकलाउँदो उमेरमा खाने पिउने लाउने उमेरमा हेर धोती लाएर चन्दन लाएर ए जोगी भएर हिँड्नु भएको छ, जोगी भन्ने बेला त उमेर आउँछ नि, बुढेसकाल लासी त गरिहाल्ने हो नि भनेर मेरै परिवारका कोही कोहीले भन्नुहुन्छ मलाई। युवा अवस्थामा, जवानी अवस्थामा सन्त महात्माहरूको सेवा गर्न पाउनु, भक्त भागवतहरूको सेवा गर्न पाउनु, युवा अवस्थामै धोती चन्दन तिलक लगाएर धर्मको प्रचार गर्दै हिँड्न पाउनु त यो बडा भाग्यको कुरा हो। यसलाई दुःख भन्ने सोच्नु भएको छ तपाईँले। मलाई त भाग्यले मिलेको भनेर खुसी मनाइरहेको छु, मैले आनन्द मनाइरहेको छु। भगवानको सेवा गर्न पाउनु भनेको त आनन्दको कुरो हो। श्री यामुनाचार्य स्वामीजी महाराज आजको श्लोकमा मलाई हजुरको सेवा जुन गर्ने भावना छ, यो सेवा गर्ने भावना अझै बढेर जाओस्, अझै बढेर जाओस्। मलाई हजुरको सेवामा, पूजामा, हजुरको स्तोत्र गाउनुमा, हजुरलाई राम्रो राम्रो वस्त्र बनाएर लगाइदिनुमा, हजुरको बिहान उठेर सेवा गर्नुमा, हजुरको मन्दिर जानुमा, हजुरको भक्तहरू सन्त महात्माहरूको दर्शन गर्नुमा जुन भाव जागेको छ नि हे भगवान, त्यो अझै बढ्दै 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 गएर मलाई वैकुण्ठमा पुगेर पनि त्यही सेवा दिनुहोस् है प्रभु भनेर भगवानसँग सेवा माग्दै हुनुहुन्छ। भगवानसँग सेवा कसरी माग्ने, के भनेर माग्ने त भन्दा यो श्लोकमा बताउँदै हुनुहुन्छ। भवन्तमेवा नुचरन् निरन्तरं प्रशान्तनिशेष मनोरथान्तरः कदाहमैकान्तिक नित्य किंकर प्रहर्षयिष्यामि सनाथ जीवित प्रहर्षयिष्यामि सनाथ जीवितः। स्क्रिनमा दिएको छु, ध्यानपूर्वक हेर्नुहोला। भवन्तमेवा नुचरन् निरन्तरं प्रशान्तनिशेष मनोरथान्तर कदाहमैकान्तिक नित्य किंकर प्रहर्षयिष्यामि सनाथ जीवित प्रहर्षयिष्यामि सनाथ जीवित। श्लोकको भावार्थ के हो त भन्दा, हे स्वामी, भवन्तम एव अहम, म हजुरको नै हो। सबभन्दा पहिलो मन्त्र हो म नारायणको हो, म श्री कृष्णको हो, म श्री रामचन्द्रको हो भनेर जान्नु। म को कसको हो? म हजुरको हो। यो कुरो कहिल्यै भगवानलाई भन्न छोड्नुहुन्न। यो दासी हजुरकै त हो नि स्वामी, यो दास हजुरकै त हो नि प्रभु भनेर भगवानलाई म हजुरको हो है, म हजुरको हो है भनेर भनिरहनु पर्छ। जस्तो भए पनि म हजुरको नै हो। हजुरको सेवा गर्दै भन्दै हुनुहुन्छ, निरन्तरम अनुचरम, नित्य हजुरको सेवा गर्दै बाँकी भएका सबै इच्छाहरूलाई त्यागेर प्रशान्त निशेष मनोरथ अन्तर, मनमा भएका बाँकी सबै इच्छालाई त्यागेर सबै इच्छालाई मारेर मात्र हजुरको मात्रै सेवा गर्नेवाला सेवी भाव ममा बढेर आओस्। हे नाथ, मलाई हजुरले त्यो दिव्य वैकुण्ठ दिनुभयो भने, त्यो दिव्य वैकुण्ठ मैले प्राप्त गरेँ भने त्यहाँ गएर म सनाथ भएर हजुरको सेवा गर्न पाउने थिएँ। यहाँ त संसारमा अनाथै त छु नि, मेरो को छ र संसारमा? मेरो आफ्नो भन्ने कोही छैन। न सन्तान आफ्ना हुन्, न पति आफ्नो हो, न मातापिता आफ्ना हुन्। छोडेर जाने पनि कहिले आफ्ना हुन्छन् र? आफ्नो स्वार्थ अगाडि लायो भने मलाई गाली गर्ने, मलाई तिरस्कार गर्ने पनि आफ्ना हुन्छन् र? हजुरले त निस्वार्थ भावनाले यो भक्तको कसरी उद्धार होला भनेर बार बार चिन्तन गर्नेवाला मेरो भनेको हजुर मात्रै हुनुहुन्छ, अरू कोही मेरा छँदै छैनन्, यी त मेरा जस्ता मात्रै हुन्। म हजुरकै सान्निध्यमा गएर हजुरकै दिव्य धाममा बसेर हजुरको नित्य कैङ्कर्य गरेर हजुरलाई कहिले खुसी पार्न पाउला प्रभु? सनाथ जीवित कदा प्रहर्षयिष्यामि, कदा प्रहर्षयिष्यामि, हजुरलाई खुसी पार्न पाउने, हजुरलाई प्रसन्न पार्न पाउने त्यो दिन कहिले आउला, कहिले आउला, कहिले आउला? म कहिले हजुरको सान्निध्यमा गएर हजुरको सेवा गरेर बस्न पाउला? आहा, यो श्लोकको भावमा श्री यामुनाचार्य स्वामीजी महाराज हामीहरूलाई यसरी नै गाएर, यसरी नै भावना प्रकट गरेर आफ्नो गोपालजीलाई सुनाऊ है, आफ्नो ठाकुरजीलाई सुनाऊ है, आफ्नो शालिग्राम भगवानलाई सुनाऊ है। हे प्रभु, हजुरको सेवा अझै हुन सकेको छैन, हजुरको सेवा जति भित्री मनबाट गर्नुपर्ने हो त्यति मबाट भएको छैन भनेर भगवानसँग अझै सेवा गर्ने, अझै कथा सुन्ने, अझै भगवानमा चित्त लगाउने भावना माग है। किन भन्दा त्यो भावना, त्यो भगवानमा सेवा गर्ने धेरैभन्दा धेरै मन लगाउने तिमीले भावना पायो भने तिमी नै भाग्यमानी हुन्छौ। तिमीलाई त्यही सेवाको बानी लाएर भगवानले नित्य सेवा प्रदान गर्नुहुन्छ, नित्य वैकुण्ठ प्रदान गर्नुहुन्छ। त्यही भएर भगवानसँग प्रार्थना गर, हे प्रभु, मेरा भित्र भएका प्रशान्त निशेष मनोरथ, अनेक मनमा भएका कल्पनाहरू, मनमा भएका अनेक कामनाहरूलाई कमी गर्दै गर्दै मेरो कामना मात्र हजुरसँगै सम्बन्धित भएर बढोस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्छ अरे। मलाई धेरै मान्छेको भिडमा बस्न मन लाग्छ, इष्टमित्र बन्धुबान्धवहरूसँग रमाइलो गर्न मन लाग्छ भने मेरो त्यो भावना भक्त भागवतहरूको बीचमा बस्ने बनोस्। मलाई घुमघाम गर्न खुब मन लाग्छ भने, म खुब घुम्न रुचाउने वाली छु भन्ने लाग्छ भने मलाई हे प्रभु हजुरको तीर्थधाम वृन्दावन, तिरुपति, अयोध्या, नैमिषारण्य घुम्ने बनाइदिनुहोस् प्रभु। मेरो घुमाइ पनि हजुरको सेवा बनोस्, मेरो दुई चारजनासँग बसेर गरेको गफ पनि हजुरकै सेवा बनोस्। मान्छेलाई के के हुन्छ? बानी, घुम्ने बानी हुन्छ। मान्छेको धेरै मान्छे जम्मा गरेर धेरैसँग बसेर गफगाफ गर्ने, पार्टी गर्ने, ग्यादरिङ गर्ने बानी हुन्छ। मान्छेको के बानी हुन्छ? मिठो मिठो वस्तु बनाएर खाने बानी हुन्छ। मान्छेका अनेक इच्छाहरू छन् नि त, अनेक कामनाहरू छन् नि त, ती सबै कामनाहरू भगवानसँग के भनेर प्रार्थना गर्नु? प्रभु हजुरसँग जोडिउन् मेरा सबै। मलाई मिठो खान मन लागो छैन, मलाई मिठो भोग लगाएर आज गोपालजीलाई यो भोग लगाउन पाए, आज ठाकुरजीलाई यो भोग लगाउन पाए भन्ने भावना मेरो हृदयमा आएर मिठो मिठो वस्तु हजुरलाई भोग लगाएर मैले पनि त्यो आनन्द लिन पाऊँ। हे प्रभु, मलाई स्वभावैले हजुरको नित्य सेवा गर्नेवाला सेवी बनाइदिनु। स्वभावैले, एउटा हुन्छ करले, एउटा हुन्छ देखासिकीले, एउटा अनेक अनेक तरिकाले भगवानको सेवा गरेका हौँ हामीले। सुनेको भरमा धेरैले सेवा गरेका छौँ। कथामा कसैले भनिदियो यो जीवन त यसरी अमूल्य जीवन हो, यो जीवन यसका लागि पाएको हो र भजन गर्नुपर्छ भनेर भनिदियो, बार बार सुन्दा सुन्दा हो त नि भन्ने लागेर सेवा गरेको। त्यसलाई अझै स्वभावैले भन्न मिल्दैन। स्वभावैले भनेको त रस बसेको, गर्न नपाउँदा छटपट्टि हुनेलाई स्वभावैले भन्छ। मलाई स्वभावैले हजुरको सेवा गर्नेवाला बनाइदिनु। हे प्रभु, संसारमा म अनाथ भएर बसेको छु, वैकुण्ठमा लिएर गएर मलाई सनाथ बनाइदिनु। मैले वैकुण्ठमा गएर हजुरलाई कहिले प्रसन्न पार्न पाउला? हजुरको सेवामा स्वार्थ भन्ने कुरा 1% पनि भएन भने मैले हजुरको वैकुण्ठ पाउँछु। अब यहाँ सुन्दा अचम्म लाग्न सक्छ, स्वार्थै नभएको त संसारमा मान्छे हुँदै हुँदैन। वैकुण्ठ जानु पनि एक प्रकारको स्वार्थ हो, वैकुण्ठ गएर ब्रह्मानन्द भोग्न पाउनु पनि एक प्रकारको स्वार्थ हो। स्वार्थ नभएको त मान्छे नै हुँदैन, स्वार्थ रहित त हुनै सकिँदैन। तर प्रपन्न भक्तको स्वभाव कस्तो हुन्छ? निस्वार्थी हुन्छ। स्वार्थ भन्ने कुरा त 1% पनि हुँदैन। स्वार्थ 1% पनि छैन भने त क्रियाकलाप कसरी हुन जान्छ त नि? फेरि कर्मै नहोला, केही न केही स्वार्थ हुन्छ, या आफू खुसी हुने स्वार्थ या अरूलाई खुसी पार्ने स्वार्थ, केही न केही स्वार्थ त हुन्छ नि। स्वार्थ भन्ने कुराको गन्ध पनि छैन भने त क्रिया कसरी हुन्छ, कर्म कसरी हुन्छ त भन्दा भगवानको भक्तको स्वार्थ भनेकै प्रहर्षयिष्यामि सनाथ जीवितः, हजुरलाई प्रसन्न पार्नु नै स्वार्थ हो। भगवानको मुखोल्लास नै भगवानको भक्तको स्वार्थ हुन्छ। यसरी भगवानसँग यो श्लोकमा सेवा माग्नु भएको छ। मलाई छिट्टै हजुरको त्यो नित्य कैङ्कर्य गर्ने सेवा प्रदान गर्नुहोस् है प्रभु। छिट्टै मलाई त्यो वैकुण्ठ धाममा गएर हजुरको नित्य सेवा गर्ने सौभाग्य दिनुहोस् है प्रभु। मलाई अरू केही पनि इच्छा छैन। चाहिँदैन मलाई संसारको सम्पत्ति, चाहिँदैन मलाई सुख, चाहिँदैन मलाई संसारको सम्पत्ति, जे जे परोस् मेरो जीवनमा विपत्ति, एउटै आशा प्रभु तिम्रो सेवा गर्न पाऊँ, एउटै आशा प्रभु तिम्रो सेवा गर्न पाऊँ, चाहिँदैन मलाई संसारको सम्पत्ति, चाहिँदैन मलाई सम्पत्तिको रास। एउटै आशा भगवानको भक्तको भगवान सेवा गर्न चाहनु। सुन्दा अचम्म लाग्ला, भाव बढेर गयो, भित्र हृदयमा प्रेम उम्लिएर गयो भने प्राप्त हुने भनेकै अवस्था नै यही हो। भगवानको सेवा नै सर्वफल लाग्न थाल्छ। यसरी भगवानसँग सेवा मागिरहनु भएको थियो। कदाहमैकान्तिक नित्य किङ्कर, कहिले म हजुरको सेवक बनेर सधैँ वैकुण्ठमा सेवा गरौँला, सेवा गरौँला, दिनु न प्रभु मलाई त्यो सौभाग्य दिनु न भनेर मागिरहनु भएको थियो। माग्दा माग्दै झ्यास्स मनमा विचार आयो, ओहो मैले के मागेको, मैले के मागेको प्रभुसँग, मेरो त्यत्रो सौभाग्य छ, म त्यत्रो लायकको छु। यो हो प्रेमीको दशा। हजुर विचित्र हुन्छ नि प्रेमीको दशा। भर्खरै प्रेमीलाई पाउन पाए भन्ने सोच्छ, अनि भर्खरै ओहो मेरो उपस्थिति उसलाई दुःख हुन्छ भने भो भो म परै बसिदिन्छु भन्छ। बाबुले बिचरा काठमाडौँमा छोरो धनी मानी भयो, ठुलो घर बनाएर बसेको छ, छोरोलाई भेट्न जान पर्यो भन्ने सोचे बाबुले। छोरोलाई भेट्न जान पर्यो, छोरैसँग बस्न पर्यो, छोरोलाई पनि बासँगै भइदिए हुन्थ्यो भन्ने सोचेको होला। छोरोले पनि बेला बेलामा फोन गरेर के भन्थ्यो, बा आउनु के काठमाडौँ नै आउनु, यहीँ काठमाडौँ आएर बस्नु होला, अब पहाडमा किन दुःख गर्नुहुन्छ, आउनु यहीँ काठमाडौँ आउनु बस्नु भनेर छोरोले बेला बेला फोन पनि गर्थ्यो। बाबुले पनि फोन गरिरहेको छ, मेरै छोरो त हो नि, मैले पाइदिएको भएर त छोरो भयो, पढ्यो लेख्यो सब कुरा भयो, उसले कमाएको सम्पत्तिमा पनि त मेरो अधिकार छ नि त, किन नजाने नि, जान्छु भनेर बाउ घरबाट यसो निक्लिन आँटेका, निक्ली पनि सकेका थिए। पछि मनमा नै सोचे, ओहो त्यो छोरो सहरमा सहरिया भएर बसेको छ, आइसियो गइसियो खाइसियो, कस्ता कस्ता भाषा बोल्छ, उसँग सङ्गत गर्नेहरू त्यस्तै त्यस्तै छन्, ठुला बडा मान्छेहरू घरमा आउँछन् बस्छन् जान्छन्, अनि म उसका घरमा गएर बस्दा म पोरो परेँ पाखे, पाखामा बस्ने भएको भएर म पाखे, म बिचरा गाउँले, मेरो भाषा पनि त्यो आइसियो गाइसियो भन्न आउँदैन, राम्रो बोल्न जान्दिनँ होइन। अब आफ्नो माया गरेको छोरोलाई त्यही अनुसारले बोलाउने कुरो पनि भएन, ए ठुले यता आइज त भनेर बोलाउने कुरो भयो, त्यो भाषा मिल्दैन, व्यवहार मिल्दैन, भयो भो बाबु उहीँ खुसी छ, हामी यहीँ खुसी छौँ, दसैँ तिहारमा आइहाल्छन्, त्यही बेलामा भेटौँला, दर्शन गरौँला, त्यही बेलामा उनले पनि भेटभाट गरौँला, भयो भो त्यो मिल्दैन, रसै मिल्दैन, यहीँ ठिक छौँ भनेर पहाडमा भएका बुढाबुढी प्राय सहरमा जान खोज्दैनन्। बुहारी राम्रा कपडा लाएर हिँड्छिन्, अब हामी बुढाबुढी मान्छे साडी राम्रो सबको पारा लाउन पनि जान्दैनौँ, गोडा पटपट्टि फुटिया छन्, बुहारीले यसो नाक खुम्च्याउँछिन्, कपडा त कमसेकम ढङ्गसँग लगाउनु न आमा भनेर बिचरा बुहारीलाई दुःख पनि लाग्दो हो। भयो भयो नजाम्बो यहीँ ठिकै छ, उनीहरू आफ्नै संसारमा खुसी छन्, उनीहरू खुसी भए भयो भो भनेर आफ्नै छोराछोरीलाई भेट्न पनि बाबुआमा सङ्कोचले जान खोज्दैनन्, कतै उनीहरूको रसमा कमी हुने हो कि भनेर पर सर्छन्। भर्खरै श्री यामुनाचार्य स्वामीजी महाराज, प्रभु मलाई हजुरको वैकुण्ठ दिनु न, हजुरको वैकुण्ठ जान पाए कस्तो हुन्थ्यो भनेर भगवानसँग सेवा मागिरहनु भएको थियो। माग्दा माग्दै मनमा आइहाल्यो, के आइहाल्यो, हे यामुने के मागेको तैँले त्यस्तो? भगवानले माग्यो भन्दैमा, भगवानले दिनुहुन्छ भन्दैमा त्यहाँ गइहाल्न मिल्छ? सुहाउन परेन? कहाँ ब्रह्मादि गरेका विदिशी वसनका द्यैर द्यातुमत्यन्त दूरम। कतरा कतरा ब्रह्मादि गरेका देवताहरूले त ध्यान गरेर शुद्ध ब्रह्मादि देवताहरूले त कति समय लाइन लगाएर कुर्नुपर्छ भगवानको दर्शन गर्नको लागि, त्यसै भगवानको सेवा पाइन्छ, त्यसै भगवानको दर्शन पाइन्छ। ओहो, के कामना गरेको होला भनेर श्री यामुनाचार्य स्वामीजी महाराज भगवानसँग फेरि प्रार्थना गर्नुहुन्छ। ओहो, गल्ती गरेँ, गल्ती गरेँ प्रभु, क्षमा पाऊँ, क्षमा पाऊँ भनेर यो श्लोक गाउँदै हुनुहुन्छ। धिगसूचिमविनीतं निर्दयं मामलज्वं, धिगसूचिमविनीतं निर्दयं मामलज्वं परमपुरुषयोऽहं योगिवर्याग्रगण्यैः विधिशिवसनकाद्यै ध्यातुमत्यन्तदूरं विधिशिवसनकाद्यैर्ध्यातुमत्यन्तदूरं तव परिजनभावं कामये कामवृत्तः। भगवानको भक्तले भगवानका अगाडि हातमा फुल लिएर भगवानसँग म जस्तो अकिञ्चन हजुरको सेवामा लाग्यो प्रभु, मबाट कहीँ गल्ती भयो भने क्षमा गर्नुभई, हजुरको सेवा ब्रह्मादि गरेका, शङ्करादि गरेका, इन्द्रादि गरेकाले त हजुरको सेवा राम्रोसँग गर्न सक्दैनन्, म तुच्छ प्राणीले सेवा गर्न लागेको छु, मलाई धिक्कार छ, मलाई क्षमा गर्नु है प्रभु भनेर भगवानसँग सानो बनेर, आफूलाई सानोभन्दा सानो बनाएर, निचोभन्दा निचो बनाएर नैच्यानुसन्धान गर्ने श्लोक हो यो। भगवानको भक्तमा हुन पर्ने, अनिवार्य रूपमा हुन पर्ने एउटा गुण हो जसलाई भन्छन् नैच्यानुसन्धान। आफूलाई सानो अनुसन्धान गर्ने, त्यो नैच्यानुसन्धान गर्ने भक्तहरूले भगवानलाई सुनाउने श्लोक हो यो। धिगसूचिमविनीतं निर्दयं मामलज्वं परमपुरुषयोऽहं योगिवर्याग्रगण्यैः विधिशिवसनकाद्यैर्ध्यातुमत्यन्तदूरं तव परिजनभावं कामये कामवृत्तः, तव परिजनभावं कामये कामवृत्तः। हजुरहरूलाई जानकारी गराउँ, भगवानको भक्ति गर्ने, भगवानसँग सम्बन्ध जोडेकाहरूले एउटा नैच्य अनुसन्धान भन्ने शब्दलाई कण्ठ गर्नुपर्छ। मैले हिजो अस्तिको श्लोकमा कैङ्कर्य भन्ने शब्दको बारेमा बताएँ। कैङ्कर्य, भगवानको भक्तले कैङ्कर्य भन्न जानेन भने, भगवानको भक्तले नैच्यानुसन्धान भन्ने कुरो जानेन भने, भगवानको भक्तले काट्ने, पोल्ने, टुक्रियाउने आदि आदि भन्न हुँदैन। भगवानको भक्तले त शब्द पनि चयन गर्न जान्नुपर्छ। भगवानको भक्तले त शब्दसँग पनि नातो जोड्नुपर्छ। काट्ने नभनेर सुधार्ने भन्ने, बनाउने भन्ने, अमिनिया गर्ने भन्ने, पोल्ने भनेर नभन्ने, सेक्ने भन्ने, भुट्ने नभन्ने, यसो सेक्ने भन्ने, झोल नभन्ने, रस भन्ने, पानी भन्ने, चोक्टा चोक्टा। मन्दिरमा कोही कोही भक्तहरू आउनुहुन्छ, भगवानको मन्दिरमा प्रसाद खाँदै हुनुहुन्छ, हेर्नुहोस् है, त्यो संस्कार नभएको भनौँ न, अब सिक्न पाएको छैनन्, जानेका छैनन्, सङ्गति भएन जान्ने हुन्। लौकाको सब्जी बनेको छ, अलि छिप्पिएको लौका रहेछ, लपक्क गलेको छैन, आलु र लौकाको सब्जी बनेको थियो, दाल प्रसाद सब्जी चलिरहेको थियो। अब बिचरा बाहिरबाट आउनुभएको भक्त प्रसाद पाउन बस्नुभएको छ, गुरुजी त्यो लौकाको अलिअलि चोक्टा चोक्टा दिनु न। ओहो, लौकाको पनि चोक्टा भयो त। ल हेर्नुहोस्, नजानेर नजान्न पाइन्छ, तर सिक्नुपर्छ। शब्द दोष, पूजा गर्न बस्दै हुनुहुन्छ, बस्दा बस्दै जा त जा नानी, यो स्याउ काटेर लिएर त देउतालाई चढाउनु पर्यो, अब गइगयो, अब त्यो स्याउ चढेन, काटी भ्याइयो त्यो स्याउ। भाव दोष भयो, शब्द दोष भयो। कपडा मात्रै चोखो भएर हुँदैन नि, आफू नुहाएर शरीर मात्रै चोखो भएर हुँदैन नि, बस्ने ठाउँलाई गोबरले लिपेर चोखो बनाएर मात्रै हुँदैन नि, आफूले बोल्ने शब्द पनि चोखो हुनुपर्छ, शब्द पनि बिटुलो हुनु हुँदैन। त्यो शब्द चोखो होस्, भाव चोखो होस्। भगवानको भक्तमा पनि एउटा नैच्यानुसन्धान भन्ने भाव हुन्छ। आफूलाई सानो मान्नु, अकिञ्चन मान्नु, केही न कामको, केही गर्न योग्य नभएको, यो अकिञ्चनले के जानेको छ र जाने पनि नजानेको भाव प्रकट गर्नु। ओहो हजुर त कति जान्ने हुँदो रहेछ, कति सिपालु हुँदो रहेछ कसैले भन्यो भने मक्ख नपर्नु। यो दासले, यो अकिञ्चनले के जानेको छ र, हेर कति राम्रो भगवानको सेवा गर्न जान्नुभएको हजुरले त कस्तो राम्रो सेवा गर्नुहुँदो रहेछ भन्दा मक्ख पर्ने होइन। ब्रह्म शिव आदि गरेका इन्द्र कुबेर आदिले भन्दा पनि राम्रो गर्न जान्नुभएको छ र के जानेको, म तुच्छ प्राणी केही जानेकै छैन, म अकिञ्चनलाई यति सौभाग्य दिनुभयो भगवानले, यही ठुलो कुरो हो भनेर आफूलाई सानो मान्ने भावनालाई नैच्यानुसन्धान भन्छन्। भगवानको भक्तहरूको सेवा गर्न चाहनु नैच्यानुसन्धान। श्री हाम्रा गुरुहरूले, हामीले जुन गुरुहरूलाई, हामीले जुन आचार्यहरूलाई आफ्नो प्रेरणाको स्रोत मानेका छौँ, हामीहरूले आजसम्म भगवानको भक्ति गर्नुमा, भगवानको भक्तिमा दत्तचित्त हुनुमा पूर्वाचार्यहरू, योभन्दा अगाडि भएका आचार्यहरूले गरिदिएका कीर्तिले, आचार्यहरूले गरिदिएका अनुसन्धानले, आचार्यहरूले गरिदिएका अनुभवले हामीले आफ्नो भक्तिलाई मलजल गर्न पाएका छौँ। उहाँहरूले दिएका शब्दहरू, उहाँहरूले दिएका भावहरूलाई लिएर हामीले भगवानलाई भक्ति पोख्न पाएका छौँ। ती पूर्वाचार्यहरूमा कस्तो खालको चाहिँ भगवानप्रतिको नैच्य अनुसन्धान थियो, आफूलाई कति सानो मान्नुहुन्थ्यो, कति निचो मान्नुहुन्थ्यो। महात्माहरूको भाव हेर्नुहोस् त, भगवानसँग गएर अगाडि हात जोडेर प्रार्थना गर्नुहुन्छ, न जातु पिता न जातु पिता मृतमूर्छितानां नाकौकसां नन्दन वाटिकासु रंगेश्वर त्वत् पुरमाश्रितानां रथ्यासुनामन्यतमो भवेयं रथ्यासुनामन्यतमो भवेयम्। आहा, भावना के हो? हे प्रभु, मैले हजुरको जानी नजानी सेवा गर्दैछु, मैले हजुरको यथाशक्य जे सुने जे देखेँ त्यही अनुसारले सेवा पूजा गरिरहेको छु। हजुर भोलि मसँग प्रसन्न भएर मलाई हजुरले केही दिन खोज्नुभयो भने प्रभु मलाई स्वर्ग नदिनुहोस् है, मलाई स्वर्ग जानु छैन, यहाँसम्म कि मलाई वैकुण्ठ जाने इच्छा पनि छैन। न जातु पिता मृतमूर्छितानाम, स्वर्गका देवता जस्तो भएर बस्ने इच्छा पनि छैन। अमृत पिएर देवताहरू मस्त अप्सराहरूसँग नाचेर रमाइलो गएर नन्दन वाटिकामा मोज गरेका हुन्छन्, त्यस्तो मेरो कामनै छैन। हजुरलाई त्यसो गरेर स्तुति गरेर मैले त्यो स्वर्ग आदि पनि पाउन सक्छु, मोजको जीवन बिताउन पनि सक्छु, तर मलाई त्यो कामना छँदै छैन। के छ त मेरो कामना? भगवानले सोध्नुभयो के चाहिँ छ त कामना भन्दा अर्को जन्म हजुरले दिइहाल्नुभयो भने, अर्को जन्म मैले पाइहालेँ भने मलाई कुकुर बनाएर जन्माइदिनु ल भन्नुहुन्छ। हे भगवान, महात्माले कुकुर बन्ने इच्छा गर्ने हो त भन्दा कहाँको कुकुर हेर्नु, सुन्नु न फेरि। रथ्या सुनामन्यतमो भवेयम, बाटामा हिँड्ने भुसिया कुकुर बनाइदिनु। कहाँको भुसिया कुकुर? हे रङ्गनाथ, हजुरको मन्दिरमा, हजुरको देवालयमा, हजुरको मन्दिर प्राङ्गणमा घुम्नेवाला भुसिया कुकुर बनाइदिनुहोस्। किन त्यसो भनेको त भन्दा हजुरको मन्दिरमा दर्शन गर्न सन्त महात्माहरू आउँछन्, हजुरको दर्शन गर्छन्, हजुरको भोग लागेको प्रसादी खान्छन्, अनि प्रसादी खाएपछि त्यो पत्तल फ्याँकिदिन्छन्। म खुर्र कुदेर गएर त्यो पत्तल चाट्न पाउँछु प्रभु, हजुरको प्रसादी, त्यसमाथि गएर महात्माहरूको प्रसादी, त्यो सौभाग्य मलाई दिलाइदिनुहोस् प्रभु, त्यो स्वर्गका देवताहरूले पनि पाउँदैनन्। प्रसादी महात्माहरूको जुठो, भगवानको प्रसादी सन्त महात्माहरूको सेवा, सन्त महात्माहरूको आराधनाको कत्रो महत्त्व छ भन्ने बुझेका आचार्यहरूले आफूलाई सानो भन्दा सानो सेवा माग्नुहुन्छ। भगवानको भक्तले कहीँ देवालयमा गयो, कुनै मन्दिरमा गयो भने सेवा गर्न खोज्नु, कुनै सेवाको इच्छा गर्नु, त्यो सेवाको इच्छामा सबभन्दा सानो सेवा के छ त्यो माग्नु, झाडु लगाउने सेवा, भगवानको पात्र भाँडा माझ्ने सेवा, मन्दिरमा आएका भक्तहरूको चप्पलहरू मिलाएर राखिदिने सेवा। ओहो, अर्काको गोडाको चप्पल छोइन्छ, अर्काको जुठो माझिन्छ, त्यस्तो अभिमान भयो, म फलानु मान्छे हो, अर्काको चप्पल उठाइन्छ, अर्काको जुठो उठाइन्छ। मन्दिर आदिमा जानुभयो भने भक्त भागवतहरूले खाएका प्रसादका पत्तलहरू, गिलासहरू चारैतिर छरिएको छ भने उठाएर त्यसलाई लिएर गएर सीमित ठाउँमा त्यसलाई राख्नु, ती जुठो फोहोरहरू सफा गर्नु, त्यति सानो बन्नु। अभिमान भन्ने कुरा भगवानको अगाडि 1% पनि नदेखाउनु, सानो भन्दा सानो निचो अनुसन्धान, आफूलाई सानो तुच्छ मानेर भगवानको भक्तिमा समर्पित भयो भने त्यो नैच्यानुसन्धान गर्ने भक्तले चाहिँ छिटो भगवानको कृपा प्राप्त गर्छ। भगवानको भक्त भन्ने, भगवानको भक्तको निधारमा श्रीतिलक छ, भगवानको भक्त हो घाँटीमा तुलसीको माला पनि छ, भगवानको भक्त हो हातमा माला पनि छ, झोली पनि छ, हातमा हरे कृष्ण हरे कृष्ण पनि छ जिउरोमा। भगवानको भक्तमा हुने सबै लक्षणहरू छन्, तर नैच्यानुसन्धान छैनन् भने सारा लक्षण व्यर्थ भयो। तर निधारमा टिको छैन, घाँटीमा कण्ठी छैन, हातमा जपमाला छैन, तर नैच्यानुसन्धान छ, निचो अनुसन्धान, आफूलाई अकिञ्चन मानेर सानो मानेर नैच्यानुसन्धानको अनुभव गर्छ भने सर्व अलङ्कारले परिपूर्ण छ। तो यो श्लोक पनि हामीहरूलाई श्री यामुनाचार्य स्वामीजी महाराज, हे भगवानमा प्रेम गर्ने भक्त हो, आफूलाई सानो मानेनौ भने तृणात अपि सुनिचेन, तृण जस्तो झार जस्तो आफूलाई मानेनौ भने गयौ, या त हृदयमा अभिमान या त हृदयमा भगवान। अभिमान भन्ने कुरा त सब फालिहाल्नुपर्छ, अभिमान त नष्ट गरिहाल्नुपर्छ। हिजोको प्रसङ्गमा द्रौपदीले अभिमान गरेको भएर, भोजन मिठो बनाएको भोजनको अभिमान भएर, महात्माको अपमान भएर शङ्ख नबजेको प्रसङ्ग हिजो हजुरहरूलाई सुनाएको छु। त्यसरी नै श्री यामुनाचार्य स्वामीजी महाराज अघिसम्म भगवानको सेवा माग्दै हुनुहुन्थ्यो, अब गएर त ओहो हो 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 मैले ठुलो गल्ती गरेँ, धिक्कार छ मलाई, धिक्कार छ, म जस्तो अकिञ्चन पापी, म जस्तो तुच्छले हजुरको सेवा माग्ने, त्यत्रो माथि गएर हजुरको सेवा गर्न लायक छु र म तल चरणको धुलोमा बस्न सुद्धा लायक छैन, त्यत्रो हजुरको सेवा गर्ने, हजुरलाई चमर डुलाउने, हजुरलाई छत्र उडाउने सेवा मागिरहेको, ओहो हो हो, आफूलाई नैच्यानुसन्धान गर्दै हुनुहुन्छ। के भनेर? धिगा भनिन्छ, धिक्कार छ तँलाई, धिक्कार छ तँलाई। हामीले पनि आफूलाई धिक्कार छ मलाई, धिक्कार, आफूलाई धिक्कार्नुपर्छ। अरे हेर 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 चाहिँ उत्ताउलो भएको, हेर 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 आफूलाई ठुलो मानेको, भगवानको सेवा गरेँ भनेर मक्ख परेको, भगवानको सेवा गर्न योग्य छु म, र पनि भगवानले सेवा दिइरहनु भएको छ, त्यो त भगवानको ठुलो करुणा हो, म त अयोग्य, महाको अयोग्य छु, महाको अकिञ्चन छु भनेर भगवानको सेवामा यो धिक्कार स्वभाव चाहिन्छ। तो यहाँ श्री यामुनाचार्य स्वामीजी महाराज भगवानसँग धिक्कार्दै हुनुहुन्छ, भगवानसँग आफूलाई प्रार्थना गर्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ, सम्बोधन के गर्दै हुनुहुन्छ? हे पुरुषोत्तम, यो स्वेच्छाचारीवाला जो म छु, कामवृत्त य अहम, म भन्दा ठुलो स्वेच्छाचारी को छ? हामीले यति स्वेच्छाचारी छौँ, हामीभन्दा ठुलो स्वेच्छाचारी कोही छँदैन। योगीहरूमा पनि अग्रसर हुनुभएका, योगीवर्य अग्रगण्य, योगीहरूमा पनि अग्रसर हुनुभएका ब्रह्मशिवादि सनकादिहरूले त हजुरलाई चिन्ता गरेर चिन्तनमा समेत भेट्न सक्दैनन्।
चिन्तनमा समेत भेट्न सक्दैनन्। म हजुरको त्यस्तो हजुरको सेवकत्वको, हजुरको सेवक बन्ने इच्छा गर्दैछु, हजुरको सेवकको भाव माग्दैछु। कस्तो दया शून्य, कस्तो लज्जा शून्य, कस्तो भाव शून्य, धिक्कार छ मलाई, म निर्दयलाई, म निर्लज्जलाई, मलाई धिक्कार छ, मलाई धिक्कार छ। यसरी श्री यामुनाचार्य स्वामीजी महाराज आफूलाई धिक्कार्दै हुनुहुन्छ। यहाँ चारवटा विशेषण प्रयोग गरेर आफूलाई निचो सानो अनुभव गरिरहनु भएको छ। अनि आत्माको स्वरूप त हामीहरूको सबैको आत्माको स्वरूप त शुद्ध बुद्ध प्रबुद्ध छैन र, शरीर त माटो हो, म भनेको त आत्मा हो, आत्मा त शुद्ध बुद्ध प्रबुद्ध छ, फेरि अशुचि अपवित्र भनेर किन भन्नुभएको होला? दिगसूचिमविनीतम, अविनीतम धिक्कार छ म अपवित्र अशुचिलाई भन्नुभएको छ। यो शरीर पाएको भएर म अशुचि भएको छु। आत्मा त शुद्ध छ नि, आत्मा त पवित्र छ नि, तर यो शरीरले गर्दा म अशुचि छु। अशुचिको अपवित्रताका कारण नै मेरो यो शरीर हो, त्यही भएर यो शरीरले गर्दा म आफूलाई अशुचि मान्दछु। सदाचार छैन, नियम छैन, आचार विचार छैन, केही छैन, म धिक्कार छ, मेरो अपवित्रतालाई धिक्कार छ। मैले अझ यस्तो अपवित्र भएर सेवा माग्ने, वैकुण्ठ माग्ने, ओहो। तो यहाँ शरीरलाई नै धिक्कार भन्दै हुनुहुन्छ। शरीर यसै पनि हाम्रो धिक्कार्न लायक भएको छ अरे। किन भन्दा भोग विलासमा मात्रै निरत हुनुभएको भएर हाम्रो शरीर वास्तवमा यो शरीर के का लागि पाएको थियौँ हामीले? विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम। यो विचित्रको शरीर रूपी यो सम्पत्ति भगवानले भगवानको सेवा गर्नको लागि भनेर दिएको, हामीले त विषय भोग गर्नको लागि प्रयोग गर्यौँ। यो शरीरबाट जति भगवानको सेवा हुन पर्ने हो त्यति सेवा भएको छ। यो शरीरबाट जति हामीले विषयको भोग भोगेका छौँ नि, त्यो विषयको भोग हिसाबमा त भगवानको सेवा त 1% पनि भएको छैन। जेका लागि यो शरीर पाएको हो त्यो काम चाहिँ 1% भयो, जेका लागि यो शरीर पाएको होइन त्यो चाहिँ 99% भयो। शरीर वास्तवमा पाएको सेवा गर्नको लागि, कैङ्कर्य गर्नको लागि, तर शरीर भोगमा प्रवृत्त भयो। भोगमा प्रवृत्त भएको भएर यो शरीर हाम्रो अशुचि अपवित्र भयो। जे खाएर यो शरीर बनेको हो नि त्यो मर्नुन्जेलसम्म त्यो शरीरमा एक ठाउँमा बसिरहन्छ अरे। हजुरहरूले ख्याल गर्नुभएको छ कि छैन? गाउँघरतिर, पहाडतिर, अब सहर बजारियाहरूले त यसो केही चोटपटक लाग्यो भने हस्पिटलतिर दौडिहाल्छन्। गाउँघरतिर हड्डी सड्डी भाँचियो भने एउटा हर्चुरको धुलो खुवाउँछन्, हर्चुर भनेर। त्यो हर्चुरको धुलो खुवाए हात भाँचिएको छ यहाँ, त्यो धुलो गएर त्यो भाँचिएको हड्डीमा गएर बस्छ, हड्डीमा गएर बस्छ। ल हेर्नु, त्यहीँ गएर बस्छ। कसरी थाहा हुन्छ त भन्दा मैले यो कुरो अनुभव गरेँ कि मैले कुरा यो जाने। केटाकेटीमा मैले कतै जाँदाखेरि केटाकेटीमा मलाई यो कुरा सम्झना छ, याद छ। कुनै घरमा बाख्रा काटिरहेका थिए, बाख्रा मारेर बाख्रा काटे मांसाहारीले, होइन? अनि अब त केटाकेटीको बुद्धि मलाई बल्ल अहिले सम्झना आउँछ। अनि काटिरहेका बेलामा त्यो बाख्रोको गोडा भाँचिएको रहेछ, सानो पाठापाटी हुँदाखेरि। त्यति बेला त्यो घरमुलीले हर्चुर खान दिएको रहेछ। अनि त्यो बाख्रा काटेका बेलामा घोडामा हर्चुर जस्ताको तस्तै बसेको थियो अरे। भन्न खोजेको तात्पर्य के त भन्दा जे खाएर यो शरीर बनेको हो त्यो खाएर बनेको शरीरको तत्त्व त त्यो शरीरमा एक ठाउँमा गाँठो परेर बसिरहेको छ। अपवित्र वस्तु के के खाइयो होला? सबैले जन्मजातै पवित्र वस्तु खाएर यो शरीर बनाउन पाएका होला नि त। अपवित्र वस्तु खाएर बनेको शरीरको त्यो मासुको भाग त यहाँ विद्यमानै छ, त्यो हड्डी त नमरेसम्म जाँदैन। केटाकेटीमा जुन अपवित्र वस्तु खाएर बनेको हड्डी हो त्यो हड्डी त केटाकेटीमा त यत्रो थियो त हड्डी, अहिले त यत्रो हड्डी भएको छ त।
यो हड्डी बढेको केले? जे खाइएको त्यसैले बढेको होइन, हड्डीमा बसिरहेको छ त्यो चिज। त्यही भएर यो शरीर त अपवित्र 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 छ। त्यसो भए यस्तो अपवित्रबाट शरीरबाट गरेको सेवा सेवा भाव होला त भन्ने लाग्ला। यो शरीरलाई पवित्र पार्न पनि मिल्छ अरे। के द्वारा पवित्र पार्न मिल्छ? यो शरीरलाई केले पवित्र पार्न मिल्छ? सदाचारले। यो शरीरलाई सदाचारले, सन्तको सेवाले, यो शरीरलाई राम्रो आचार विचार नियमले यो शरीरलाई पवित्र पार्न सकिन्थ्यो। सदाचार छँदै छैन, सन्तको सेवा छँदै छैन, राम्रो आचार विचार नियम छँदै छैन, स्वेच्छाचारी भएको भएर। दिगसूचिमपि नीदम निर्दयम मामलज्वम परम पुरुषयोहम योगिवर्याग्रगण्यै विधि शिवसनकाद्यैर् द्यातुमत्यन्त दूरम तव परिजन भावम कामये कामवृत्तः। कामवृत्त भन्नुभएको छ। कामवृत्त भनेको स्वेच्छाचारी, शास्त्रको मर्यादालाई मान्दै नमान्ने, स्वेच्छाचारी भएर शास्त्रको विधि निषेधलाई त्यागेर शास्त्रले यसो गर्न हुँदैन है भन्दा पनि जितेर अनेक प्रकारको जो आचार विचार गरिरहेको छ। शास्त्रले भनेको सबै मानेका छौँ त हामीले। शास्त्रले के भनेको छ? नारीले सिउँदोमा सिन्दुर छोड्न हुँदैन। नारीले सिउँदोमा कति सिन्दुर लाउनुपर्छ? यो चोरी औँलाको जति भाग छ त्यति सिन्दुर लाउनुपर्छ, यति सिन्दुर लाउनुपर्छ भनेको छ शास्त्रले। तर आफ्नो स्वेच्छाचारले यसो टुप्प बिन्दु लायो, सकियो। अब त्यो बिन्दु पनि पहिला यति यति लाउँथे आमाहरूले, अब तपाईँहरूको पालामा घटेर यति यति भयो, अब तपाईँको बुहारीको पालामा टुप्पोमा पुग्छ। अनि मैले प्रवचन गर्दा यति यति सिन्दुर लाउन पर्छ भन्यो भने तपाईँको नाति नातिनाले त कहाँ हुनु, मेरो बोजूले त यति लगाउँथ्यो, यो गुरुले त्यसै झुटो बोल्छ भन्ने भयो कि भएनन्? जे देखे त्यही सिक्ने नहुन्। शास्त्रले भनेअनुसार गरेको छ। कुर्ता सुरुवाल लगाएर भगवानको सेवा नगर्नु, मन्दिर नजानु भनेको छ शास्त्रले, मानेको छ। शिखा, ब्राह्मणले शिखा अनिवार्य राख्नुपर्छ, ब्राह्मण क्षेत्री वैश्य शूद्र सबैले शिखा अनिवार्य राख्नुपर्छ, राखेको छ। जनैलाई राम्रो मर्यादा गर्नुपर्छ, गरेको छ। शास्त्रले भनेको नियम मानेको छ। अह, आफ्नै स्वेच्छाचारले आफूलाई अझ धर्मात्मा भनिरहेको छ। म जो कामवृत्त छु, यस्तो अपराधी भएर पनि, यस्तो पापी भएर पनि अझ के माग्दैछु? वैकुण्ठ दिनु है प्रभु, वैकुण्ठ दिनु है प्रभु। यस्तो अपराधी त्यो वैकुण्ठमा गएर बसिहाल्यो भने वैकुण्ठमा सुहाउला, शोभा देला, धिक्कार छ यामुना तँलाई। हेर त, भगवानसँग वैकुण्ठ मागेको छस्, भगवानसँग वैकुण्ठ माग्नै हुँदैन थियो, तैँले त गल्ती गरिस्, तैँले त गल्ती गरिस्, तैँले त गल्ती गरिस्। अब प्रश्न उठ्छ यहाँ। अब प्रश्न के उठ्दियो? त्यसो भए भगवानको सेवा नगर्ने त कि त भगवानको सेवा गर्न पर्यो, कि त भगवानको सेवा गर्न भएन, कि त भगवानसँग वैकुण्ठ माग्न पर्यो, कि त माग्न भएन। प्रश्न उठ्यो। भगवानको सेवा माग्नु पनि धिक्कार हो त, गल्ती हो त। आफैले पहिला भगवानको सेवा माग्ने, अनि पछि फेरि भगवानलाई ओहो धिक्कार छ तँलाई बदमास, भगवानसँग सेवा मागिस् भन्ने कस्तो अचम्मको कुरा हो। भगवानको सेवा माग्नु अपराध हो भने फेरि किन मागेको त? पहिलो प्रश्न, भगवानको सेवा माग्नु पनि, भगवानको सेवा माग्नु पनि कहीँ गल्ती हो त, धिक्कार हो त? यदि भगवानको सेवा माग्नु अपराध हो भने, गल्ती हो भने हामीले किन माग्ने त फेरि भगवानको सेवा, किन भगवानको शरणमा पर्ने त भन्दा यसको अर्थ यहाँ उत्तर पस्किँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ त भन्दा भगवान श्रेष्ठ भन्दा श्रेष्ठ हुनुहुन्छ, पवित्र भन्दा पवित्र हुनुहुन्छ, कोमल भन्दा कोमल हुनुहुन्छ।
भगवान त हाम्रा माता पनि हो, पिता पनि हो, भगवान त हाम्रो सर्वस्व हो। त्यही भएर हामीले भगवानको सेवा त गर्नै पर्छ। यो चेतनले भगवानसँग सेवा त माग्नै पर्छ, तर पनि सेवा गर्न पनि पर्छ। तर कसरी माग्ने त भन्दा नैच्य अनुसन्धान पूर्वक माग्ने। नैच्य अनुसन्धान पूर्वक माग्ने भनेको के हो त भन्दा डराई डराई भगवानको सेवा माग्ने, सङ्कोच गरी गरी भगवानको सेवा माग्ने, लाज मानी मानी भगवानको सेवा माग्ने, मर्यादा सहित भगवानको सेवा माग्ने। ओहो म योग्य त छैन के रे, र पनि भगवानको सेवा गर्न पाएको छु भनेर भगवानको सेवामा डरका साथमा सेवा गर्ने। कतै मबाट अपचार हुने हो कि, कतै मबाट गल्ती पो हुने हो कि, कतै मैले बिटुलो लुगा लाएर भगवानको सेवा गर्दा भगवानको अपमान पो हुने हो कि भनेर डरका साथमा भगवानको सेवा गर्ने, सङ्कोचका साथमा भगवानको सेवा गर्ने। ओहो कतै भगवानलाई भाव दोष लाग्ने हो कि, कतै भगवानलाई मबाट अपचार पो हुने हो कि, सङ्कोच मानी मानी भगवानसँग सङ्कोच मानी मानी भगवानको सेवा गर्नु। जस्तै हामीले तिलक लगायौँ भने, मैले तिलक लगाएँ भने यो हातमा, यो देब्रे हातमा तिलक घोटेर तिलक लगाउँछु मैले आफूले लगाउँदा। तर भगवानको शालिग्रामको सेवा गर्दा भगवान शालिग्राममा तिलक लगाइदिएँ भने मलाई सङ्कोच लाग्छ, ओहो यो मेरो त देब्रे हात, मैले यसले त दिसा पिसाब सफा गर्छु हुन्न भनेर सङ्कोच लाएर मैले दाहिने हातमा तिलक घोटेर अनि भगवानलाई तिलक लगाइदिन्छु। सङ्कोच मान्ने, भगवानको कतै ओहो सेवा पुग्दैन कि भनेर सङ्कोचका साथमा भगवानको सेवा गर्ने, लाज मानी मानी भगवानको सेवा गर्ने, लज्जाका साथमा भगवानको सेवा गर्ने, मर्यादाका साथमा भगवानको सेवा गर्ने। भगवानको सेवै छोड्न त भएन, किन भन्दा भगवान त हाम्रा माता हुनुहुन्छ, पिता हुनुहुन्छ, सर्वस्व हुनुहुन्छ। भगवानकै सेवा छोडेर हिँडेर त कहाँ जानु। तर भन्नुको तात्पर्य, यो श्लोकमा भन्नुको तात्पर्य आफूलाई नैच्य अनुसन्धान गरेर आफूलाई सानो मानेर भगवानको सेवा गर्नु, डरका साथमा, सङ्कोचका साथमा, लाजका साथमा, मर्यादाका साथमा सेवा गर्नुपर्छ है। भगवान त अखिलाण्ड कोटि ब्रह्माण्डाधिनायक सर्वेश्वर श्रीपति नारायण हो नि, कतै भगवानको मर्यादा कम होला नि। फेरि हामीले जसरी सेवा गरिदिन्छौँ, हामीले जस्तो मर्यादा बनाइदिन्छौँ, त्यही मर्यादा अगाडिका पिँढीलाई बाटो बन्छ। अनि हामीले गरेको जो कर्म थियो त्यो अगाडि पिँढीले बाटो अनुसरण गर्यो, त्यसमा त भगवानको अपमान मात्रै भयो भने त, भगवानको मर्यादा भएन भने त कुरो बिग्रिएन। त्यही भएर मर्यादा सिकाउँदै हुनुहुन्छ। भगवानको अपराध हुन सक्छ। यहाँ के भन्नुभएको छ त भन्दा त्यही भएर त हो नि वैष्णवहरूले अलि धेरै नियम गर्छन् के भनेर भन्छन् मान्छेहरूले। नियम भनेकै यही सङ्कोचता त हो नि। भगवानका भाँडा, ओहो म जाओ, अब ल हेर्नु, मैले जहाँ हात धुन्छु, मैले जहाँ मुख कुल्ला गर्छु, त्यही भगवानको भाँडा धुन हुन्छ त, म जस्तै हो त भगवान भनेर भगवानलाई मर्यादा गरेर भगवानको भाँडाकुँडा धुने ठाउँ छुट्टै बनाउनु। मेरो थाल र भगवानको थाल सँगै टाँसेर राख्न मिल्छ त, कहाँ म पामर पापी, कहाँ भगवान भनेर भगवानको मर्यादा गर्नु, भगवानलाई इज्जत गर्नु। भगवानको अझ यहाँसम्म भनाइ छ, भगवानको सेवा गर्ने भाँडामा सरफ नलगाउनु। सरफ शुद्ध चिज होइन, सरफ बिटुलो चिज हो। म त बिटुलो भएँ भएँ, म त साबुनले नुहाउँछु नुहाउँछु, तपाईँहरूले भगवानलाई साबुन लाएर नुहाइदिने गरेको छ। कहिले कहिले तपाईँको भगवान फोहोरो हुनुभयो भने तपाईँको भगवानलाई साबुन सरफ गरेर नुहाइदिने गरेको छ र हामी जस्तो हो र भगवान। भगवानलाई त राम्रो कागतीको रस निचोरेर, राम्रो तपाईँको चाहिँ जामुनाको धुलो बनाएर बेसारमा कागती निचरेर भगवानको विग्रहमा गोपालजीको सेवा गर्नुहुन्छ भने गोपालजीलाई मिची मिची राम्रो सेवा गर्नुपर्छ। भगवानका भाँडामा सरफ लगाउनु हुँदैन, यसलाई भन्छ मर्यादा। भगवानका भाँडामा पेन्ट लगाउनु हुँदैन, आफ्ना भाँडासँग जोडेर भगवानका भाँडा राख्नु हुँदैन। यो यो श्लोकमा बताउन खोजिएको तात्पर्य नै यही हो कि भगवानलाई मर्यादा गरेर सेवा गर्नुपर्छ। म अकिञ्चनले भगवानको सेवा माग्दैछु, धिक्कार छ मलाई भन्दै हुनुहुन्थ्यो। सँगसँगै यसरी आफूलाई धिक्कार्दै गरेका बेलामा, किन भन्दा भगवानका भक्तले आफूलाई धिक्कार छन् अरे के, भगवानको सेवामा यो विरहीको भाषा हो, यो प्रेमीको भाषा हो। यो विरहको कारणले गर्दा यस्तो खालको भाव आउँछ। प्रश्न उठ्छ, यामुनाचार्य स्वामीजी त भगवानको अनन्य भक्त होइन, भगवानको सिंहासनको अवतार होइन, उहाँलाई पनि यस्तो म तुच्छ हुँ, म अनाधिकारी हुँ, म अपवित्र हुँ भन्न सुहाउँछ त? हामीले त ल सुहायो। यो दिगसूचीमा विनीतम निर्दयम मामलज्वम भन्ने श्लोक हामीले गाउन त सुहायो, तर उहाँलाई कसरी सुहायो त भन्दा यो विरहीको भाषा हो के यो। रामायणमा सीताजीले त भन्नुभएको छ, सीताजीले के भन्नुहुन्छ लङ्कामा बसेकी सीताजीले हनुमानजीसँग, ममैव दुष्कृतम ममैव दुष्कृतम किंचिन महदस्ति न संशयः समर्थौ अपितौ यन्माम समर्थावपितौ यन्माम नावेक्षेते परन्तपौः न इच्छते। मेरै पापले त होला नि, मेरै केही दोषले त होला नि, मेरै केही गल्तीले गर्दा त होला नि। रामचन्द्र सर्वसमर्थ होइन, लक्ष्मण सर्वसमर्थ होइन, सारा जसले यसो सास फेरिदिनु भयो भने, जसले फेर्दा जोरले सास सारा जग यो दग्ध हुने, त्यत्रो शक्तिशाली भएको शेषजी अनन्त नागराज लक्ष्मणले चाहनुभयो भने यो जाबो रावणलाई अहिले भर्खरै नष्ट गर्न सक्नुहुन्न, रामले चाहनुभयो भने अहिले भर्खरै नष्ट गर्न सक्नुहुन्न। किन गर्नु भएन त भन्दा मेरै दोष मेरै पापका कारणले गर्दा होला उहाँले त्यस्तो छिटो मलाई कृपा गर्ने इच्छा देखाउनु भएन। यो विरहीको भाषा हो। महालक्ष्मी सीताले त आफूलाई पापी अनुसन्धान गर्नुभएको छ, आफूलाई दोषी अनुसन्धान गर्नुभएको छ। भक्तहरूको स्वभाव हो यो। भक्तमा सङ्कोच भएन, भक्तमा भगवानप्रति डर भएन, भक्तमा भगवानप्रति लाज भएन, भक्तमा भगवानप्रतिको मर्यादा भएन भने त्यो भक्तको नाममा कलङ्क हो नि। नैच्यानुसन्धान भएन भने। यसो भनेर भगवानलाई म गएर सेवा गर्नु भगवानको त्यो गोष्ठीमा शोभा दिँदैन। हत्तेरी कस्तो इच्छा गरेको होला, के भनेको होला, के कामना गरेको होला, हेर त्यस्तो पनि कामना गर्ने हो, त्यस्तो पनि इच्छा गर्ने हो, मन पर्यो भन्दैमा हुन्छ। माग्नु पनि त हेरेर माग्नुपर्छ नि, माग्नु पनि त विचारले इच्छा गरेर हुन्छ नि। एकजना आमाले मलाई पछाडिपट्टि लामो केस भएका बेलामा अनि मेरो पछाडिपट्टि केसमा तेल लगाइदिँदै हुनुहुन्थ्यो। उता हेटौँडातिरको एकजना आमा हुनुहुन्थ्यो, तेल लगाइरहनु भएको थियो। ठुली एकादशीका बेलामा म कपाल यसरी कनाएर बसिरहेको थिएँ, आएर एकछिन म तेल लगाइदिन्छु, म मालिस गरिदिन्छु भन्नुभयो। अनि गुरु भनेर भेट्न आउनुभयो कि अर्कै एकजना आमा हुनुहुन्थ्यो उता जाजरकोटतिरकी। ती जाजरकोटतिरकी आमा पनि ओहो गुरुलाई त त्यसरी शिरमा तेल लगाइन पाइदिरहेछ है। अनि ती आमाले सोध्नुभयो अरे छेउमा बसेको बाबुलाई, हामीले पनि त्यसरी गुरुलाई शिरमा तेल लगाइदिन पाइन्छ भनेर भन्नुभयो अरे, सोध्नुभयो अरे। पाइहालिन्छ नि, गुरुले त सबैको त हो नि गुरु भनेर तिनले भने। अनि पछि त मनमा लागेछ मैले पनि गुरुको शिरमा तेल लगाइदिन्छु भन्ने उहाँले सोच्नु भएछ। अनि सोच्दै गरेको पछि त गुरुको नजिकै जानु भएनछ, मेरो नजिकै आउनु भएन उहाँ। अनि त्यो बाबुले सोध्यो अरे, किन त नि हजुरले तेल लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो, तेल लगाइदिनु भएन त गुरुको टाउकोमा, मैले पनि लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो त भनेको। ती आमाले उत्तर फर्काउनु भयो अरे ती बाबुलाई, के भन्नुभयो अरे भन्दा, पछि पहिला त सोचेँ मैले पनि गुरुको शिरमा तेल लगाइदिन्छु, मजाले मालिस गरिदिन्छु भन्ने पहिला सोचेकी थिएँ, पछि मनमा नै लाग्यो यसो आफ्नो कपडा सुँगेको कस्तो ठुस्स गनाएको छ, औँला हेरेको, औँलाका नङमा त्यो कालो नङ भएको छ, नङको त्यो दुईतिर पाकेर घाउ भएको छ। अनि यसो सोचे, कहाँ गुरुजी त्यस्तो आसनमा बस्नुहुन्छ, त्यस्तो कोमलो चरण छ, त्यस्तो दिव्य शिर छ, दुनियाँको भार बोक्नु भएको त्यस्तो गुरुजीको शिरमा म बिचरी पापिनी, म बिचरी केही नभएको गुचुरीले गुरुजीको शिरमा गएर हात खुसुर खुसुर पार्न सुहाउँदैन जस्तो लाग्यो। अनि परै बसेर गुरुजीलाई अड्यन गरेँ। अनि गुरुजी के सेवा गरौँ भनेको, जानु त्यहाँ भेन्डी गोड्नु त, भेन्डीमा झार पलाएछ भन्नुभयो, गएर म त भेन्डी गोडेँ, जसरी भए पनि गुरुको सेवा भइहाल्यो, टाउकैमा मात्रै सेवा गर्नुपर्छ भन्ने छैन, गुरुले आज्ञा गर्नुभयो, गुरुको आज्ञालाई मानेर सेवा गरेँ, मेरा लागि त सेवा भइहाल्यो, तर गुरुकै सेवा गर्ने योग्य चाहिँ रहेनछु, अलि मलाई लागेन के बाबु, म यस्ती, त्यसमाथि पनि अब त्यति राम्रो भर्खर भर्खर भगवानको शरणमा परेको, अझै पनि दाँतमा कतै अड्किरह होला होइन, अझै मलाई भित्रबाट अझै म चोखी भइसकेकी छैन, गुरुलाई छोइहाल्ने योग्यता आइसकेको छैन भनेर परै सारेर बाहिर बाहिर सेवा गरेँ, गुरुलाई छुने आँट चाहिँ आएन बाबु भनेर ती आमाले उत्तर दिनुभयो अरे। हो, त्यही भाव हो यो यमुनाचार्य स्वामीजी महाराजको पनि। गुरुमा प्रेम छैन त भन्दा छ, आफूलाई अयोग्य सम्झिनु नै भगवानको भक्तको लक्षण हो। योग्य सम्झिन त अभिमान हो त्यसलाई। अयोग्य सम्झी सम्झी, अकिञ्चन सम्झी सम्झी, अज्ञानी सम्झी सम्झी भगवानको सेवा गर्नु भक्तको लक्षण हो। यसरी आफूलाई अयोग्य सम्झिएर ती बुढी माउले मेरा शिरमा तेल लाउने इच्छालाई मारेर परपर मदेखि परपर परपर भइरहनु भएको थियो। मैले थाहा पाइहालेँ एक दिन मैले थाहा पाएर नजिकै गएर, आमै सुन्नु न कस्तो चिलाएको छ, यहाँ तेल लगाएर यसो कनाइदिनु न भन्दा, आमा हो र कनाउनु मिल्छ र भन्नुहुन्छ। किन नमिल्ने, ल्याउनु त हात यता, यहाँ कनाउनु त यहाँ भनेपछि त मन गदगद भएर आयो आमैको। पहिला परपर सर्नु भएको थियो, भगवानले पनि यामुनाचार्य स्वामीजी महाराज परपर भाग्नु भएको थियो। ओहो हुन्न हुन्न भनेर पर भाग्दै हुनुहुन्थ्यो। पछि सोच्नुभयो, परपर भाग्दै हुनुहुन्थ्यो, परपर भाग्दै गरेको किन मन त भगवानको चरणमा लागिसकेको छ। अब भगवानको चरणमा लागिसकेको मन त भगवानले खिचिहाल्नुहुन्छ के अरे। फेरि मनमा नै के सोच्नुभयो, होइन म अकिञ्चन छु, म अज्ञानी छु, म केही नजानेको गए गुज्रेको छु, मलाई थाहा छ म अपवित्र छु, म अज्ञानी छु, र पनि प्रभु म जस्तो छु हजुरको हुँ, यत्तिकै हजुरको शरणमा जान चाहिँ म योग्य छैन, यत्तिकै हजुरको शरणमा पुग्न त म जान पनि हुँदैन, हजुरको गोष्ठीमा शोभा दिँदैन, तर हजुरसँग एउटा प्रार्थना गर्छु, मेरा यी सबै अपवित्रतालाई, मेरो सबै यो अज्ञानलाई, मेरो सबै यो अनुत्तमम, यो केही योग्यता नभएको अपात्रलाई हजुरले कृपा दृष्टि लगाएर पात्र बनाइदिनु न प्रभु। हजुरले पात्र बनाइदिनु भयो भने त, हजुरले योग्य बनाइदिनु भयो भने त हजुरको गोष्ठीमा जान सकिहाल्छु नि। अब भावना के आयो, म अयोग्य छु भनेर भगवानसँग भाग्ने होइन कि भगवानसँग प्रार्थना गर्छु, भगवानले कृपा गर्नुभयो भने मलाई योग्य बनाएर शरणमा लिनुहुन्छ। म योग्य भएर शरणमा जान चाहिँ सक्दिनँ, भगवानले कृपा गर्नुभयो भने चाहिँ म योग्य हुन सक्छु भनेर यो श्लोकमा भगवानसँग मलाई योग्य बनाएर, यस्तै होइन, हजुरले कृपा गरेर, हजुरले दया गरेर मलाई योग्य बनाएर शरणमा लिनु न प्रभु है, मलाई पर नसार्नु न है, मैले मेरो योग्यता हेर्दा त हजुरको नजिक पर्नै सकिनँ म त, मलाई योग्य बनाउनु न। ती बुढी आमैलाई पनि मैले के गरेँ, नङ काटिदिएँ, नङमा भएका फोहोरहरू फालिदिएँ। यी हजुरको हात राम्रो भएन त, अब कति राम्रो हात भयो, कति राम्रो भयो। अनि भित्रपट्टि सेन्ट थियो, सेन्ट ल्याएर छिस पारिदिएँ, मङ्ग बसाउनु भयो। ल अब गुरु पनि बसाएको, हजुर पनि बसाएको, मिल्यो कि मिलेन? अब त गुरुको टाउकोमा यहाँ शिरमा तेल लगाउन मिल्छ के?
अब त योग्य हुनुभयो नि त, अब त तेल लाउन मिल्ने हुनुभयो नि त, अब त भया भन्नुहुन्छ, फेरि अब त भया भन्नुहुन्छ। त्यसरी नै श्री भगवानसँग पनि यामुनाचार्य स्वामीजी महाराज भगवानसँग मलाई योग्य बनाएर हजुरको शरणमा लिनु भनेर यो श्लोक गाएर प्रार्थना गर्दै हुनुहुन्छ। हामीहरू कहीँ मन्दिरमा गयौँ भने, भगवानलाई साष्टाङ्ग गऱ्यौँ भने, भगवानलाई ढोग्यौँ भने, भगवानलाई ढोग्दा यो श्लोक भनेर भगवानलाई ढोग्नुपर्छ। के भनेर? अपराध सहस्र भाजनम पतितम भीम भवार्णवोदरे, अपराध सहस्र भाजनम पतितम भीम भवार्णवोदरे, अगतिम शरणागतम हरे कृपया केवलमात्मसात् कुरु। अपराध सहस्र भाजनम, कुनै मन्दिरमा जानुभयो, भगवानलाई ढोग गर्दा अपराध सहस्र भाजनम पतितम भीम भवार्णवोदरे अगतिम शरणागतम हरे कृपया केवलमात्मसात् कुरु। म अपराधको भाँडो, म पापको भाँडो हजुरको शरणमा आएको छु। यो दासी, यो अकिञ्चन, यो पापिनी हजुरको शरणमा आएकी छु, हजुरले पवित्र पारेर कृपा गर्नुहोस् है प्रभु भनेर भगवानलाई ढोग गर्दा भन्ने श्लोक हो यो। अपराध सहस्र भाजनम पतितम भीम भवार्णवोदरे अगतिम शरणागतम हरे कृपया केवलमात्मसात् कुरु। हरे सम्बोधन के छ, अर्थ के हो यसको? हरे, हे हरि, अपराध सहस्र भाजनम, हजारौं अपराधहरूको भाँडो हो म, अपराधको भाँडो। भीम भव अर्णव, भयंकर संसार रूपी सागरमा डुबिरहेको छु, भित्र डुबिरहेको भएर अगतिम, अत्यन्त गतिहीन छु, गत्यन्तर शून्य छु, र पनि हजुरको शरणमा त परे म, हजुरको शरणमा त आए, पापी भई भई आए, फोहोरी भई भई आए, अगति भई भई आए हजुरको शरणमा। नामले मात्रै शरणागत भएको छु, योग्यताले शरणागत भएको छैन, नामले मात्रै शरणागत आयो भनेर हजुरका अगाडि शरणागतको नाम मात्रै पारेर हजुरको अगाडि आएको छु। म केवल शरणागत मात्रै नामधारी, मलाई हजुरको कृपा मात्रले, हजुरको कृपा दृष्टिले अवलम्बन गरेर अपनाउनु सही, मेरो योग्यताले चाहिँ हजुरलाई मैले पाउन सक्दिनँ, हजुरकै कृपाले मलाई हजुरले आफ्नो बनाउन चाहिँ सक्नुहुन्छ, मलाई त्याग्न चाहिँ नत्याग्नु सही प्रभु। म योग्य भएर त कहिल्यै आउन सक्दिनँ, हजुरका अगाडि निर्दोष भएर त संसारको कुनै प्राणी पनि हजुरको शरणमा पर्नै सक्दैन। हजुरले निर्दोष नपारेसम्म यो जीव कहिले पनि निर्दोष हुनै सक्दैन। यो पापी हजुरको शरणमा परेको छ, हजुरले यो पापीलाई कृपा गर्न पर्यो प्रभु, हजुरले दया गर्न पर्यो प्रभु भनेर भगवत सन्निधिमा साष्टाङ्ग गर्ने बेलामा, भगवानलाई दण्डवत गर्ने बेलामा हजुरले पनि आफ्नै घरमा गोपालजीको सेवा गर्दा, शालिग्राम भगवानको सेवा गर्दा, आफ्नो भगवानको सारा सेवा सकिसकेपछि भगवानलाई यो श्लोक भनेर ढोग्ने। भगवानको मन्दिरमा सबभन्दा पहिला भगवानको सेवामा छिर्दै हुनुहुन्छ भने यो श्लोक भनेर ढोगेर अनि भगवानको सेवा थाल्ने। भगवानको सेवा सकिसकेपछि अन्तिममा नधर्मनिष्ठोस्मि न चात्मवेदी भनेर भगवानलाई ढोग गरेर अनि सेवाबाट बाहिर निस्किने। सेवा गर्न छिर्दाखेरि यो पापी आयो है प्रभु हजुरको सेवा गर्नलाई, अब यो योग्यताले हजुरको सेवा त हुन सक्दैन, हजुरको कृपा दृष्टिले पवित्र बनाइदिनुहोस्। म नुहाएर पवित्र भएको त छैन, मेरो चोखो कपडा लगाएर म पवित्र भएको त छैन, हजुरले दृष्टि लगाइदिए पवित्र हुन्छु, त्यही पवित्रताले हजुरको सेवा गर्छु भनेर यो अपराध सहस्र भाजनम भन्ने श्लोक भनेर अनि बल्ल भगवानको सेवा गर्न थाल्नुपर्छ। सारा सेवा सकिसकेपछि अनि नधर्मनिष्ठोस्मि न चात्मवेदी भनेर सेवाबाट बाहिर निस्किनुपर्छ। यस्ता प्रकारले श्री यामुनाचार्य स्वामीजी महाराज यो श्लोकमा आफ्नो अपराधलाई वर्णन गर्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? हे प्रभु, अपराध सहस्र भाजनम, म हजारौं पापको भाँडो किन भन्दा हामीहरूले केही कुराहरू जन्मजातै सिकेर आएका हुन्छौँ। जन्मजातै हामी आमाको दुध चुस्न सिकेर आएका हुन्छौँ। हामीलाई कसैले पनि दुध चुसाउन सिकाउनु पर्दैन नि, आफै यो जीवले दुध चुस्न जानिहाल्दछ। विषय भोग गर्न हामीलाई कसैले सिकाउनु पर्दैन, हामीलाई निदाउन कसैले सिकाउनु पर्दैन। हामीले केही कुराहरू जन्मजातै लिएर आएका हुन्छौँ। हामी त्यो अभ्यासमा पोख्त हुन्छौँ। अपराध हामीले यो जन्ममा मात्रै गरेका छैनौँ नि, जन्म जन्ममा अपराध गरेका छौँ। ती अपराधहरूको त हामी भाँडो अरे, अपराधको भाँडो, हजारौँ अपराधको भाँडो। त्यही अपराधको भाँडो भएको भएर यो घोर समुद्रमा, संसार सागरमा हामी डुबेका छौँ। यो संसार सागरमा डुबेका यो अगतिलाई अहिले कृपा गरेर शरणागत हुने अवसर मिल्यो, भगवानको शरणमा पर्ने अवसर मिल्यो। यसो हेर्दाखेरि त ओहो हो, भगवानकै शरणागतिकै नामको कलङ्क पो भएर निस्किने भएमा। शरणागति भनेको कत्रो अवस्था हो, शरणागत भनेको त कत्रो इज्जतदार पद हो। म जस्तो पामरले म शरणागत हो भनेर हिँडेको छु, मैले त शरणागतिकै अपमान गरेँ, म त नाम मात्रकै मात्रै शरणागत भएँ। वास्तवमा म शरणागत होइन, म त शरणागत नाम धारण गरेको, केवल नामको मात्रै शरणागत हो म। यस्तो नामको मात्रै शरणागत भए पनि अब हजुरलाई छोडेर जान त सक्दिनँ, किन चित्त त हजुरको चरणमा लागिसक्यो। घरिघरि सोध्छु, ओहो हुँदै हुँदैन, म जस्तो पापीले त शरणागतिकै कलङ्क बनाए। घरिघरि मैले पनि सोध्छु, मैले पनि मेरो आफ्नो व्यक्तिगत अनुभव पनि छ कि ओहो मन्दिरमा बसेर गुरु बनेर बसेर हेर कतै मेरो आचार विचार मेरो आफ्नो, म त निष्ठाले परिपूर्णले, किन भन्दा म पनि त शरीर भएको मान्छे हो, म पनि इन्द्रिय आदि भएको मान्छे हो, मलाई पनि अल्छी लाग्छ, मलाई पनि निद्रा लाग्छ, मान्छे न हो, देवता त होइन। ओहो मैले प्रमादवश, आलस्यवश, अभिमानवश, क्रोधवश, लोभवश मैले कतै मेरो पदको, गुरु भनेको सानो पद हो, गुरु भनेको सानो पद हो, महन्त भनेको सानो पद हो, तर मैले पदको मर्यादा राख्न सकेको छैन। होइन, यो गुरु बनेर बस्दाखेरि त झन् धेरै पाप भयो क्या हो, यो गुरु पद त छोडिदिन पर्छ क्या हो, सामान्य हरिको भजन गरेर आनन्दले कुटीमा बस्नुपर्छ क्या हो, दुनियाँको उद्धार गर्ने भनेर दुनियाँले विश्वास गरेर गुरु गुरु मानिरहेका छन्, म गुरुमा हुनपर्ने योग्यता छ त ममा भनेर कहिले कहिले अनुसन्धान गरेर अब गुरु नहुने, अब सामान्य भक्त भएर बस्ने भन्ने लाग्छ। अनि फेरि यसो मनमा सोध्छु, कमसेकम गुरु सम्बन्ध, गुरु मात्रैको नामधारी भएको भएर पनि त चारजना व्यक्ति आएका छन्, केही कुरा सोधेका छन्, त्यही बहानाले चार कुरा सिकाइदिन पाएको छु, बताइदिन पाएको छु। कमसेकम हजारौँमा एउटा मात्रै प्रपन्न भक्त निस्कियो भने त सबैको उद्धार गर्छ नि। होइन होइन, म मेरो स्थानमा बसेर जस्तै भए पनि भगवानलाई प्रार्थना गर्दै दिनदिनै, प्रभु मैले बार बार भन्ने गरेको छु, मलाई पत्रकारहरूले आएर सोधे भने पनि हजुर सन्त हो, हजुर महात्मा हो भनेर सोध्छन्। सन्त महात्मा चाहिँ भन्दिनँ, सन्त महात्मा हुने प्रयत्नमा छु। भगवानसँग प्रार्थनै छ, प्रभु अन्तिमसम्म हजुरले कृपा गर्नुभयो भने सन्त बनेर मर्न पाऊँ। किन भन्दा म मेरो योग्यताले सन्त त बन्नै सक्दिनँ, म मेरो योग्यताले गुरु बन्न त सक्दिनँ, हजुरले कृपा गर्नुभयो भने चाहिँ म गुरु भएरै मर्न सक्छु, सन्त भएरै मर्न सक्छु। हामीले पनि भगवानसँग यही प्रार्थना गर्ने भयो, हजुरको कृपा भयो भने, हजुरको दया भयो भने चाहिँ म हजुरको सेवा गर्ने योग्य हुन सक्छु। मेरो योग्यताले त हुँदै हुँदैन, अपराधको भाँडो हो यो त, अपराधको भाँडो हो भनेर आजको श्लोकमा आज तीनटा श्लोकको वर्णन गरिएको छ। श्री यामुनाचार्य स्वामीजी महाराज पहिलो श्लोकमा भगवानसँग सेवा माग्नुहुन्छ। दोस्रो श्लोकमा हो हुन्न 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 सेवा माग्ने लाज छैन, अनाधिकारी भएर सेवा माग्ने। तेस्रो श्लोकमा अब अधिकारी भएर त कहिले सेवा गर्न पाइएला त नि, अधिकारी हुन सकिन्छ हजुरले कृपा गर्नुभयो भने, हजुर छोडेर जान त सक्दिनँ, योग्यता हजुरले दिन सक्नुहुन्छ नि त, मलाई योग्य बनाइदिनु न प्रभु, योग्य बनाइदिनु न प्रभु भनेर अब भोलि भोलिको प्रसङ्गमा योग्यताको लागि भगवानसँग प्रार्थना गर्दै हुनुहुन्छ। भगवानले योग्य बनाउनु भयो भने मात्रै हामी योग्य हुन सक्छौँ। भगवानले योग्य प्रार्थना गर्यो भने मात्रै गराउनुहुन्छ फेरि। त्यही भएर भोलि भोलिको श्लोकमा भगवानसँग योग्य बनाउनको लागि, योग्य हुनको लागि गरिने प्रार्थनाका श्लोकहरू भोलि भोलिको भागमा लिएर उपस्थित हुन्छु भन्दै आजको भाग 20बाट यिनै प्रसङ्गका साथमा विश्राम चाहे। तत्व चिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। श्लोकहरूको भावार्थ नबुझे फेरि फेरि सुनेर फेरि बुझ्ने प्रयत्न गर्नुहोला। केही मनमा केही शङ्का छन् भने कमेन्ट गरेर सोध्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम चाहन्छु। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।